जहाँ गयो त्यही विरोध, नाराबाजी र ढुङ्गामुढा झेल्न बाध्य वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै गृह जिल्लामा पनि कालो झण्डाले स्वागत पाए। दमक नगरपालिका 3 मा 1.5 अर्ब भन्दा बढीको लागतमा बनेको भेउटावर उद्घाटन गर्न गएका ओलीलाई रास्वपाका कार्यकर्ताहरूले कालो झण्डा देखाउँदै विरोध जनाएका थिए। झापाको मेचीनगर इटा भट्टा नजिक रास्वपाका कार्यकर्ताहरूले प्रधानमन्त्री विरुद्ध कालो झण्डा देखाएर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले राजनीतिक प्रतिशोध बन्द गर, प्रहरी दमन मुर्दाबाद लगायतका नारा लगाएका थिए। गृहजिल्लामै ओलीलाई सुरक्षा चुनौती भएपछि व्यापक सुरक्षाकर्मी परिचालन गरियो। प्रधानमन्त्रीको सुरक्षाका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धानका गरी 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरियो। रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेबाट नै ओलीप्रति आक्रोशित रास्वपा लामिछानेको हिरासत अवधि लम्बिँदै गएपछि झनै रुष्ट छ। लामिछानेलाई राज्य पक्षले राजनैतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखेको भन्दै रास्वपाले सरकारको विरोध जनाइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछाने पक्राउ परेपछि पार्टीका सबैजसो नेता तथा कार्यकर्ताहरू प्रदर्शन र नाराबाजी गरिरहेका छन्। रास्वपाका नेता कार्यकर्ताले बिना कारण सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप लगाइरहेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन मुद्दामा अनुसन्धानका लागि लामिछानेलाई पोखरा लगेपछि रास्वपाका नेता तथा कार्यकर्ताहरू पोखरा नै पुगेर विरोध प्रदर्शन गरे। उनीहरूले सरकार मर्यो, जनतालाई जुठो पर्यो, राजनैतिक प्रतिशोध बन्द गर, सहकारी पीडितलाई न्याय दे, लोकतन्त्रमा अन्यायलाई ठाउँ छैन, अन्याय सहेर जनता चुप बस्दैनौ, दुई तिहाईको पाराले दुःख पाए साराले, भाट भटेनी सरकार मुर्दाबाद, कसैको राजनीति बचाउन जनताको राजनीति सकाउन पाइँदैन, दोषीलाई च्याप्ने निर्दोषलाई न्याक्ने लगायतका सरकार विरोधी प्रदर्शनमा उत्रिएका थिए। यस क्रममा सोभिता गौतम, तोसीमा कार्की लगायतका रास्वपा नेताहरूको विरोधपूर्ण आवाज पनि गुन्जियो। पोखराको आन्दोलनपछि रास्वपाले काठमाडौँ केन्द्रित आन्दोलन पनि गर्यो। सभापति लामिछानेको रिहाईको माग गर्दै रास्वपाका नेताहरूले बालुवाटारमा विरोध चर्काउन थालेपछि प्रहरीले सांसद अशोक चौधरी सहित अन्य नेताहरूलाई समेत पक्राउ गरेको थियो। त्यसपछि स्थगित भएको प्रदर्शनलाई दोस्रो चरणमा सशक्त आन्दोलन गर्ने निर्णय पार्टीले लिएको थियो। तर पार्टीभित्रै सहमति नजुटेपछि रास्वपा सडक केन्द्रित प्रदर्शनबाट पछि हटेको थियो। आन्दोलनका लागि परिस्थिति र समय अनुकूल नरहेको जिकिर गर्दै विरोधका लागि फरक शैली अपनाएको रास्वपाको जिकिर थियो। प्रत्यक्ष रूपमा रास्वपाले सडक आन्दोलन नगरेको भए तापनि वर्तमान प्रधानमन्त्री ओलीलाई निशाना बनाउँदै आक्रोश व्यक्त गरिरहेको छ।